मैले त एउटा माया मात्रै लोग्नेको माया कस्तो हुन्छ भनेर अँगालो मात्रै नपाएको त हो नि। सिन्दुर त मैले पाएकै हो, घर पनि पाएकै हो, भाउजू पनि भएकै हो, बुहारी पनि भएकै हो, होइन? त्यही भएर मलाई त्यो कुरामा इन्ट्रेस्ट छैन
तपाईँ माया प्रेममा हुनुहुन्छ, पैसावाला रोज्यो भनेर फेरि तपाईँलाई त्यो आरोप लाग्ला।
छु। त्यो भन्ने पनि ठिकै छ त, किन गरिब कसले रोज्छ? जसले
भेट्नु भएको छैन।
भेटेछु एक दुईचोटि। सानो उमेर, नयाँ लुगा, गरगहना पाइयो, त्यसैमा भुलियो, रमाइलो भयो, आफूलाई त थाहा नै छैन कि कसरी भएँ। खै त मलाई छोरा मान्छे कोही थिएन, कोही हुनुहुन्छ भने मलाई भन्नुहोस्, कसैले मलाई कसैले एक रुपियाँ, मैले त आजसम्म कसैको एक कप कफी पनि खाएको छैन, खाएको छैन मैले त। मैले त एउटा माया मात्रै लोग्नेको माया कस्तो हुन्छ भनेर अँगालो मात्रै नपाएको त हो नि। सिन्दुर त मैले पाएकै हो, घर पनि पाएकै हो, भाउजू पनि भएकै हो, बुहारी पनि भएकै हो, होइन? त्यही भएर मलाई त्यो कुरामा इन्ट्रेस्ट छैन। तर भोलिको जिन्दगीमा मलाई मन भयो भने मान्छे हो, हुन सक्छ। पहिला त यस्तो भन्थे, गरी त भन्ने मौका नहोस् मान्छेलाई भनेर भोलिको दिन कसैले देखेको छैन बाबु।
भनेपछि तपाईँ छोरीको विवाह गरिसके पश्चात चाहिँ केही सोच्न बाध्य चाहिँ हुनुहुन्छ, किनभने एक्लो फिल होला त्यो समयमा। अब छोरीलाई ज्वाइँले लगिसकेपछि त तपाईँ त एक्लो हुने भयो नि त, तपाईँलाई त्यो एक्लो महसुस हुन सक्ला, त्यो त सोच्नु भयो होला नि तपाईँले।
यस्तो हो बाबु, एक्लो चाहिँ कस्तो हुँदो रहेछ नि, बच्चा सानो हुन्जेलसम्म चाहिँ हामीलाई केहीको फिल नहुँदो रहेछ, बच्चा हुर्केपछि आमा बाउ टुहुरा हुँदो रहेछन् के। म अहिले त्यस्तै टुहुरो भएको छु। मेरो बच्चाले चाहेर होइन, बिचरा यति बिजी छ भनेको टाइममा टाइम दिन पाउँदैन, ऊ आफ्नै प्रब्लममा हुन्छ। मैले कहिलेकाहीँ त मेरो छोरीको मुख पनि 2 दिन 3 दिनमा देख्छु कि मेरो छोरी आउने बेलामा म माथि रुम छ मेरो, म चढिसक्छु, सुतिसकेका हुन्छु, म उठ्दाखेरि ऊ हिँडिसकेका हुन्छ, कामले गर्दा त्यस्तो पर्छ। र अर्को कुरा म सोच्न बाध्य छैन छोरा मान्छे नै चाहिन्छ जिन्दगीमा बाँच्नको लागि भन्ने एकदम यो गलत सोचाइ हो तपाईँहरूको, छैन। छोरा मान्छे नभए पनि मजाले काम गरेर कमाएर खान सकिन्छ। एउटा छोरा मान्छे भनेको तन जोड्न मात्रै हो के बाबु, तन जोड्नलाई चाहिँ आवश्यकता होला, नत्र अरू कुरालाई चाहिँ म मान्दिनँ है। मजाले कमाइरहेको छु त, किन सोसल मिडिया आउनुभन्दा पहिला म खाएको थिइनँ, मैले त यस्तै लग्जरी लाइफ जिएको हो नि। आज माया मसला आउँदाखेरि मात्रै म यत्रो घरमा बसेर यत्रो खाटमा सुतेको त होइन नि त, म त धेरै वर्ष गरेको हो त। खै त मलाई छोरा मान्छे कोही थिएन, कोही हुनुहुन्छ भने मलाई भन्नुहोस्, कसैले मलाई कसैले एक रुपियाँ, मैले त आजसम्म कसैको एक कप कफी पनि खाएको छैन, खाएको छैन मैले त।
तपाईँको रोजाइ चाहिँ कस्तो हुन्छ यदि विवाह गर्न पर्यो भने?
मेरो चाहिँ रोजाइ, मैले रोजेँ भने सम्पत्ति रोज्दिनँ, सम्पत्ति कमाउला, किनभने जुन बेला मलाई पैसाको सम्पत्ति आवश्यकता एकदम छ बाबु, आवश्यकता छ, कमाए पनि त।
सम्पत्ति पनि आवश्यक पर्छ नि।
अब अहिले मलाई मायाको जरुरत छ, मसँग सँगै हिँड्दाखेरि हो है ऊ मेरो लाइफ पार्टनर हो भनेर देखाउने लायकको चाहिन्छ। गरेँ भने है बाबु, फेरि त्यो अस्ति नै एउटा
के छ तपाईँले पाल्ने श्रीमान त खोज्नु भएको होइन नि?
अब म पालिने हो कि म उसको कमाइमा रमाउने हो कि मलाई जरुरत पर्दा उसले दिन, दुइटैले पाल्ने।
तपाईँले पाल्ने कि उहाँले पाल्ने? तपाईँलाई त पैसाको आवश्यक छैन।
यस्तो बाबु भन्न सकिन्न नि, सधैँ यही सक्सेस हुन्छ भन्ने छैन, भोलिको दिनमा नराम्रो नि हुन्छ, मान्छेको उतार चढाव धेरै आउँछ। मलाई भोलि उसको नि जरुरत पर्न सक्छ, उसलाई मेरो नि जरुरत पर्छ। जब मैले उसको हात समातेँ भने उसलाई हरेक दुःख सुखमा मैले साथ दिन्छु भने उसले नि मलाई दिने लायकको त्यो लायकको रोज्छु के मैले। अल्लारे केटा, फङ्गने केटा, ए हा हो गर्ने होइन, मेरो जिन्दगी त म चरी जस्तो गरेर बाँच्ने हो।
अनि हिरो ह्यान्डसम त चाहिएला नि तपाईँलाई, जोडी मिल्न पर्ला।
होइन, हिरो ह्यान्डसम त्यस्तो चाहिँदैन, कस्तो एकल चाहिन्छ, सिङ्गल चाहिन्छ,
अर्काको भनौँ न श्रीमान मन पर्दैन।
नाइ गर्दिनँ म। गरेँ भनेदेखि अर्काको श्रीमानसँग गर्दिनँ, गरेँ भने है गर्दै गर्दिनँ।
तर धेरैले त फेरि अर्काको श्रीमान चाहिँ मनपर्छ भन्ने पनि हुँदा रहेछन् क्या कतिपय चाहिँ।
यस्तो हो बाबु, माया भन्ने कुरा कोसँग गएर टक्कर खान्छ र कोसँग गएर मन मिल्छ भन्ने कुरा थाहा हुँदैन। मायाको लागि उमेरले रोकथुन गर्दैन। तर म चाहिँ पहिल्यै अर्काको श्रीमानसँग परेर भोगिसकेको भएर होला, बरु म एक्लै जिन्दगी काट्छु अर्काको श्रीमानसँग त यो त मेरो प्रण हो के, गर्दै गर्दिनँ। यत्रो जिन्दगी गरिनँ त, वैँसमा गरिनँ त, 25-30 वर्षको उमेरमा गरिनँ त, 40-45 वर्षको उमेरमा गएर चाहिँ गर्नै पर्छ भन्ने छ त, गर्दिनँ। मन पर्यो भने गर्छु, त्यस्तो पाएँ भने गर्छु, मलाई माया गर्ने पाएँ भने गर्छु, मलाई सम्मान चाहियो नि त। अँ है, म उसको श्रीमान हो भनेर, म श्रीमान हो भनेर उसको सम्मान गर्छु भने उसले मेरो श्रीमती हो भनेर मलाई दबायो भने म जान्छु? जान्न नि त। दबाउनु पर्छ, पर्ने स्थिति छ, सक्दिनँ, सक्छु नि त। आजभन्दा पहिला पनि बिजनेस गरे हो, आजभन्दा पछि पनि गर्नेछु। म बाँचुन्जेलसम्म मेरो यति क्यापेसिटी छ, म श्रीमानलाई नाची नाची हाँसी हाँसी गाडीमा जिन्दगी काट्ने गरी लग्जरी लाइफ दिएर पाल्न सक्छु। तर पाल्ने पो ल्याउँदिनँ नि त, उसले नि मलाई हेर्ने ल्याउँछु होला नि त। मैले रोजेँ भने, अब मैले छोडेर यो उमेरमा रोजेँ भने त पक्कै पनि मलाई हेर्ने खालकै रोज्छु होला नि त। त्यो हो कि
के छ तपाईँको जिन्दगीमा नि कुनै भुलवश गल्तीहरू भए?
मतलब के भन्न खोज्नुभएको त्यसको?
तपाईँले अब अर्काको श्रीमान भन्दै गर्दाखेरि दर्शकले अन्य बुझ्ला नि,
होइन नि, यस्तो हो नि त बाबु, दर्शकले कसरी बुझ्न पर्यो भने मेरो भिनाजु हो, अहिले मेरो नाता टुटेको छैन। हेर्नुहोस्, मेरो उसँगको नाता टुटे पनि मेरो फ्यामिली नाता टुट्दैन। कस्तो हो भने मेरो दिदीलाई बिहा गरेर दिएको थियो, दिदी बितेपछि मलाई दिएको हो, साली हो नि त, म सालीलाई दिएको। अनि उसको दाईहरूले पनि मेरो दिदीहरू बिहा गरेको छ क्या। यो नाता हाम्रो कहिले पनि टुट्दैन। त्यो भएर चाहिँ म श्रीमान दुईवटा तिनवटा श्रीमतीको माथि म पुगेको हो। म पहिला भागेको होइन नि त। मलाई त झ्याइँ झ्याइँ बाजा बजाएर जग्गे बसाएर मेरो गोडा धोएर बाबुआमाले दिएको कन्यादान दिएको केटी हो नि त म त।
तपाईँको राजी थियो?
म त 13-14 वर्षको उमेर थिएँ, राजीको कुरै भएन नि बाबु। त्यो बेलामा त बाबुआमाले जे भन्यो त्यही माने। अहिलेको बच्चा होइन, मेरो बच्चाहरूलाई मैले गर्छु, मेरो बच्चाहरूले मलाई मानिदिन्छन्। अहिले होइन मैले यो केटा लिएर आएँ, रोजेको छु, तिमीले यहीसँग बिहा गर्नु पर्यो भने मेरो छोरीले मानिदिन्छ? मान्दिन्न नि त। त्यो जमाना रहेन नि त,
ए भनेपछि तपाईँको अब त्यो बाध्यता भनौँ अथवा त्यो समयमा अब ज्ञानै थिएन, तपाईँ सानो उमेरमै अब विवाह भइसकेपछि बाबा मम्मीले जे भन्नुहुन्छ त्यही मान्नुपर्ने।
बुद्धि नै थिएन कि। यस्तो हो बाबु, सानो उमेर, नयाँ लुगा, गरगहना पाइयो, त्यसैमा भुलियो, रमाइलो भयो, आफूलाई त थाहा नै छैन कि कसरी भएँ। मेरो छोरी 9 महिनाको पेटमा हुँदाखेरि, 9-10 महिनाको पेटमा हुँदाखेरि म गुच्चा खेलिरहन्थेँ, रुख चढेर अम्बा खान्थेँ कि, भनेपछि कति चञ्चले थिएँ। अहिले मेरो भिडियोहरू हेर्नु, म यति चञ्चले छु, यति हुन्छु, कहिले कति कतिले त कमेन्ट पनि कति साह्रो उत्ताउली हो यो 40-45 वर्षको बुढी रे भन्छन् कि। भनेपछि आजको डेटमा म यस्तो थिएँ भने 14-15 वर्षको उमेरमा कस्तो थिएँ, त्यो व्यवहारले थिचेर त्यो चञ्चलपन मेरो हराएको थियो नि त। मैले सास लिए पनि खुलेर सास फेर्न पाएको थिइनँ, वाला सास फेर्न पाएको थिइनँ नि त।
कति वर्ष बस्नुभयो श्रीमानसँग सँगै?
5-10 वर्ष बसेँ,
5 देखि 10 वर्ष।
5, 5, 8, 10 वर्ष यतिकै करिब बसेँ होला। मलाई त त्यति ज्ञान पनि छैन बाबु, कति बसेँ। मलाई मायाले अँगालेको दिन पनि याद छैन हौ बाबु। के भयो भने बिहा गरेँ, बच्चा पाउनु नै माया होला भन्ने भयो कि, छोराछोरी पाउनु नै माया होला भन्ने, बच्चा भएन, त्यो ख्यालै भएन। माया के हो भन्ने कुरा भर्खर बुझ्दैछु कि बाबु, म बुझ्दैछु।
यो उमेरमा आएर बल्ल मायाको परिभाषा बुझ्दै हुनुहुन्छ तपाईँले है।
एकदम।
भनेपछि अब तपाईँले जे होस् विवाह चाहिँ भनौँ न, छोरीहरू धेरैले चाहिँ छोरीलाई विवाह गर्दैছি अथवा आफ्नो कर्तव्य निभाइसकेपछि चाहिँ बल्ल आफूले चाहिँ बाटो रोज्ने गर्छन् क्या, धेरैको उमेरले छेक्दैन, तपाईँले अघि भनिहाल्नुभयो। त्यो चाहिँ तपाईँले केही सोच अब अहिलेसम्म छैन, पछि हुन सक्ला।
माया गर्ने मान्छे छ मेरो जिन्दगीमा है, छु म कसैसँग अहिले छु है, छु, भर्खर हो, भर्खरै छु।
ए तपाईँ माया प्रेममा हुनुहुन्छ कति समयदेखि?
सायद मलाई ढाँट्न उपयोग नहोला भनेर मैले भन्दैछु, तर सक्सेस हुने नहुने, म उसँग बिहा गर्छु गर्दिनँ त्यो फ्युचरको कुरा हो।
पछिको कुरो रह्यो।
म अहिले भर्खर कस्तो भने हाम्रो भर्खर गफसफ हुँदैछ, उसले पनि मलाई चिन्ने मौका पाएको छैन, मैले पनि उसलाई चिन्ने, सँगसँगैको छौँ हामी, छौँ।
तपाईँभन्दा जेठो नै हुनुहुन्छ कि? ए अर्काको श्रीमान त होइन।
एकदम होइन, एकदम त्यो त हुनै सक्दैन, यो त हुनै सक्दैन। म खुलासा गर्छु, मैले उसलाई आफ्नो लाइफ पार्टनर बनाएँ भने, बनाउँछु भनेर एकदम डेफिनेटली बोल्छु, खुल्ला।
मिडियामै आएर बोल्नुहुन्छ खुलस्त।
मलाई लुकाउनु कसलाई पर्यो?
कसले मन पराएको, तपाईँले कि उहाँले हो? के छ? कतिले त अब भनौँ न महिलाबाट पनि धेरै प्रेम प्रस्ताव हुन्छ पनि भन्ने सुनिन्छ। कतिलाई चाहिँ अब यसो देख्ने बित्तिकै लुक्सले अथवा यसले नै आहा कति राम्रो भन्ने पनि हुन्छ भनिन्छ।
होइन, त्यस्तो लुक्सले आहा भन्ने खालको चाहिँ छैन, हामी उस्ता उस्तै नै छौँ, एज पनि उस्तै नै हो। कुनै बेला मौका आएछ भने भनौँला, अहिले छोडिदिनुहोस्।
तपाईँको के छ, जुन भान्जी जो छोरीले चाहिँ के छ उहाँले स्वीकार्नुहुन्छ?
यस्तो हो, अहिलेसम्म मेरो बिहा गर्ने निर्णय नै पुगेकै छुइनँ नि, उसले स्वीकार्नै नसक्नु, मेरो त साथीमै छु।
होइन, माया प्रेममा रहँदै गर्दाखेरि तपाईँ आमा छोरी एकदमै साथी हुनुहुन्छ होइन, नजिक हुनुहुन्छ, हरेक कुरा सेयर हुन्छ पनि भन्नुभयो।
एकदम डेफिनेटली उसले स्वीकार्छ नि, किनभने मेरो खुसी हेर्न चाहने बच्चा हो नि त। म खुसी छु, मेरो मामु खुसी छ भनेदेखि ओके भन्ने हुन्छ नि त। मैले पनि रोजेँ भने त त्यस्तै मान्छे त रोज्दिनँ होला नि त, त्यो भन्ने पनि छ।
पैसावाला रोज्यो भनेर फेरि तपाईँलाई त्यो आरोप लाग्ला।
ठिकै छ त, किन गरिब कसले रोज्छ? जसले पनि हेर्ने आफ्नो श्रीमान भिखारी होस्, फुट्टे कौडी नहोस्, उसलाई मैले पाल्नुपर्छ भने कोही केटीले पनि रोज्दैन है, कसले पनि रोज्दैन। मैले पनि रोजेँ भने के गलत भयो त? के गलत भयो त? रोज्ने
अनि धेरै महिलाहरूले फेरि अथवा भनौँ न लेडिजहरूले चाहिँ पैसावाला हेर्छन् भन्ने एउटा अलिकति त्यो नकारात्मक त्यो दृष्टिकोण छ क्या।
पैसाको लागि म आफै सक्षम छु जस्तो लाग्छ बाबु, मलाई अरूको आवश्यकता नपर्ला सायद।
यदि अब विवाह भयो भने अब त्यो पैसाको उसमा नि फेरि धेरैको झगडा हुने गर्छ क्या।
म सायद बिहा गर्दिनँ होला बाबु, किनभने मेरो बिहा गर्ने म भनिहालेँ त, मैले अघि पनि भने, मलाई सिन्दुरदेखि एकदमै डर लाग्छ। म अहिले प्रेमिका भएर जिरहेको छु, म यत्तिकै जिउन चाहँदैछु।
के छ तपाईँलाई प्रेम प्रस्ताव कसले गर्यो भन्नुहोस्, तपाईँले कि उहाँले?
अब यो डेफिनेटली उसले हो नि, म त कसरी गर्नु, म त काम काम काम, ऊ त 4-5 वर्षदेखि नै मसँग बोलिराख्ने गफ गर्ने गरेको थियो। अहिले मैले भर्खर चाहिँ 1 महिना जति, 1-2 महिना भर्खर भर्खर बोल्दैछु है, अहिलेसम्म पनि केही छैन, ऊ यहाँ छैन।
एक्सेप्ट गर्नुभयो तपाईँले? उहाँले प्रेम प्रस्ताव गर्नुभयो,
गरेको हो, गरेँ, अहिले बोल्दैछु, भेटघाट भयो, बिहा गर्ने भएँ भने म खुलास्ता गरौँला,
तपाईँले एक्सेप्ट गर्नुभयो, डेटिङ जानुभयो? ए भनेपछि अहिलेसम्म भेट्नु भएको छैन?
भेटेछु एक दुईचोटि।
भनेपछि तपाईँहरू जे होस् भेटघाट भएर जे होस् अब गलत नबुझौँ होइन।
बुझ्नेले जस्तो नि बुझ्न पाइयो, म के छु भन्ने कुरा मलाई राम्रोसँग थाहा छ, बुझ्नेलाई होइन है यो बुझ्दिन पर्यो भनेर मैले कर लाउने होइन, आफ्नो दिमाग आफ्नो सोच जे बुझ्न सक्नुहुन्छ, तर म निट एन्ड क्लिन छु
तर तपाईँलाई धेरैले फेरि प्रेम प्रस्ताव गरेर हैरान छ पनि भन्नुहुन्थ्यो क्या तपाईँले।
एकदम। यो चाहिँ मिस्टेक कहाँबाट भयो भने जुन मैले एउटा इन्टरभ्यू दिएको थिएँ, उहाँले चाहिँ टाइटल के हालिदिनु भयो भने उहाँ केटाको खोजीमा हुनुहुन्छ, उहाँलाई सिङ्गल केटा चाहियो भनेर टाइटल हालिदिनु भयो। त्यो इन्टरभ्यू गरेर राम्रोसँग हेर्न सक्नुहुन्छ। मलाई केटा चाहियो मैले भनेको छैन। भोलिका आगामी दिनहरूमा मैले गरिहालेँ भने मलाई सिङ्गल केटा चाहिन्छ, म चाहिँ
अहिले अब फेरि प्रेममा हुनुहुन्छ, फेरि यो प्रेम पनि फेरि टुटफुट होला भन्ने डर लागेको छ कि छैन तपाईँलाई यसरी कसरी प्रेम प्रस्ताव गर्दै गर्दा?
केही फरक पर्दैन होइन। यस्तो फुटोस् न त, हुनैपर्छ भने यस्तो मैले माया दिएको हो नि त उसलाई, उसले पनि मलाई गर्नुपर्छ भने मैले त उसलाई सोधेर यहाँ बोलेको होइन नि, यसरी सोसल मिडियामा आएर बोलेँ भनेपछि उसले पनि मलाई गर्नुपर्छ भनेर बोलेको होइन। श्रीमान मैले बिहा गरेर सिन्दुर हालेर बच्चा पाएर नभएको श्रीमानसँग त छुट्यो भने ऊ त मेरो जस्ट साथी मात्रै हो, के फरक पर्छ त?
आफ्नो कर्तव्य निभाउन पर्यो। बोयफ्रेन्ड
होइन, जे भए पनि जेन्ट्स मेरो साथी हो नि त। अहिले त हामी बिहा गर्नेसम्म हामी दुइटा पुगेकै छैनौँ। अहिले त हामीले उसले न मलाई चिनेको छ, मैले न उसलाई चिनेको छु, बुझ्ने मौकै पाएको छुइनँ भनेपछि छुटे पनि केही फरक परेन। अहिले चाहिँ म साथी चाहिँ छु है, मैले लाइक गर्छु है भन्ने छ। माया नापेको छैनौँ, नाप्नु पर्ला अब।
कसले धेरै माया गर्नुहुन्छ दुईजनामा?
यस्तो हो, माया भन्ने कुरा आफूले दिने हो के, उसले गर्छ गर्दैन भन्ने कुरा। प्रेम त यहाँ हामीले नबुझेर हो नि त, मैले गरेँ तिमीले पनि गर्नै पर्छ भनेर झगडा गर्ने होइन कि, मैले गर्छु थाहा छैन अब
के छ अहिले तपाईँहरूको व्यापार व्यवसायको भनौँ न जुन चलिराख्दा चाहिँ शिवानी जो हजुर छोरी होइन भान्जी, उहाँ साथमा अहिले तपाईँलाई पनि सपोर्ट गरेको हामीले टिकटकतिर पनि देख्न सक्छौँ। व्यापार व्यवसायमा वृद्धि गर्नका लागि दुवैजना जे होस् लाइभतिर अथवा भिडियोतिर आइराख्नुहुन्छ, कमेन्टहरू हेर्नुहुन्छ?
खासै हेर्दिनँ हौ म बाबु कमेन्ट, किनभने कति दुःख लाग्दा कमेन्टहरू पनि हुन्छन्। मान्छेको सोच सबैको एउटा हुँदैन है, हो कि होइन ल भन्नुहोस् त। आफूले पाएको छोराछोरीसँग त कति मेल खाँदैन, आफूले हामीलाई पाएको आमा बाउसँग त मेल खाँदैन भने अरूसँग मेल खान्छ भन्ने छैन। सबैले आफ्नो आफ्नो सोच राख्ने हो, कसैले राम्रो भन्नुभएको हुन्छ, कसैले नराम्रो भन्नुभएको हुन्छ, ओके छ, केही फरक पर्दैन।
भनेपछि भनौँ न आमा छोरीको जुन माया भनौँ एक अर्काको साथ सपोर्ट देखेर पनि धेरैले सपोर्ट पनि गरिरहेका छन् भने कतिपय अब नकारात्मक अब दृष्टिकोणले पनि
यस्तो हो बाबु, रमाउने जिउने मेरो पनि हक छ है, छ।
कमेन्टहरू गरेर हुन्छन्।
र रह्यो छोरीले सपोर्ट गर्ने, सपोर्ट नगरेर मलाई कसले सपोर्ट गर्छ त? मैले उसलाई सपोर्ट नगरे, उसले मलाई सपोर्ट नगरे, यहाँ तेस्रो मान्छे को छ? कोही छैन नि त। गर्नु नै पर्छ होइन। मैले पनि कमाएँ भने मैले छातीमा हालेर लिएर जाने त होइन नि, उसैलाई छोडेर जाने हो होइन। तर कमाउने भनेर मैले पुरै लागि परेर ज्यान दिलो ज्यान दिएर प्राण फालेर म मेहनत गर्दिनँ। आफ्नो ज्यान पनि हेर्छु, रमाइलो पनि हेर्छु, पैसा पनि हेर्छु। त्यही भएर मलाई बच्चाले एकदमै सपोर्ट गर्छ हो, मैले पनि गर्छु।
हुन्छ, हामी अन्तिममा छौँ, के भन्नुहुन्छ दर्शकहरूलाई? सबैले हेरिराख्नु भएको छ, आज एउटा नयाँ खुलासा पनि भएको छ।
मलाई माया गरिदिनेहरूको लागि धन्यवाद है। धेरै सपोर्ट गर्नुभएको छ, माया गरिदिनु भएको छ, मलाई राम्रोसँग बुझ्ने कोसिस गर्नुभएको छ, बुझिदिनु भएको छ जस्तो लाग्छ। मैले केही पनि झुट बोलेको छैन, मैले सबै कुरा आफ्नो कुराहरू खुला किताब जस्तो आएर सोसल मिडियामा मजाले भनिरहेको छु। किनभने भोलि आगामी दिनहरूमा गएर कसैले पनि गलत नठहर्याओस्, तैँले त यस्तो भनेथिस् यस्तो भन्थिस् भन्ने नहोस्। समयले कुन परिस्थितिमा र कुन बाटोमा लान्छ कसैलाई पनि थाहा छैन। आज राम्रो मुकाममा छु, म भोलि तल खस्किन पनि सक्छु। यो त आज सिँढी हो, योभन्दा माथि जान पनि सक्छु। सकेसम्म मेहनत गर्ने हो। हजुरहरूको साथ सपोर्टले एकदमै धन्यवाद। र मलाई नचाहने, मलाई हेर्न नचाहनेहरूको लागि पनि धेरै धन्यवाद। सायद आज हजुरहरूले मलाई यति खेदो खन्ने, मेरो खुट्टा तान्ने नगर्नु भएको भएदेखि म यहाँसम्म पुग्दिनँ थिएँ होला होइन। बोलेर जलाउने भन्दा पनि देखाएर जलाउन चाहन्छु। जल्नेहरू देखेर जलिराख्नुहोस्, म अगाडि बढिरहन्छु। त्यसको लागि धन्यवाद।